ओइ यही छ होइन, जुन हामीले हिजो रिकमेन्ड गरेको हेरेको। अब यहाँ साथीहरूसँग गफ सोधौँ होटल कता खोज्ने के हो भनेर। हजुर
होमस्टे भन्दैछ।
यस्तो पनि बस्ने र, यस्तो पनि बस्ने भन्दा रिसोर्टमा त्यो अघि देखाएको नि त्यहाँ पनि एकचोटि जाउँ भने कि, त्यो त घर जस्तो भयो होइन।
हजुर।
साथीहरू हामी चाहिँ बजारहरू घुमिरहेको छौँ, लगभग बजारहरू चाहिँ आइसक्यो होइन। अब यो चाहिँ भनेको दरबार एरियाको पुरानो मौलिक बजार हो है। बजार भने त्यस्तो त्यो अब बाटो हिँड्ने बजार होइन, पुरानो लोकेसन हो, तपाईँले देख्न सक्नुहुन्छ। अब चाइनिज भ्यान अहिलेको यहीँ रहेछ है। जानु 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 होइन। यो रिसोर्ट चाहिँ अलिकति उकालो छ पिच रोडबाट, थोरै 100 मिटर जति। यहाँबाट चाहिँ अघि हामी तरेको पुल पनि देखिँदो रहेछ, तपाईँले देख्नुभयो कि भएन होइन। यसलाई त म राम्रोसँग देखाउँछु। अब एकचोटि यहाँ रुमको रेट्सहरू ट्यारिफहरू बुझौँ के कस्तो रहेछ, जस मजा आउनु पऱ्यो। पहिला लोकेसन हेरौँ, चाहिँ राम्रै लाग्यो होइन। यता पनि देख्यो, यता पनि देख्यो, मतलब 360मा 25% डिग्री देखेन, अरू देखियो। मेन त्रिशुली त्यही त हो नि होइन, त्रिशुली भने चाहिँ त्यही हो साथीहरू। अब सनराइज हेर्नु, सनसेट हेर्नु तपाईँले हुन लागिसकेको छ। रसो जाने त मासतिर होला, भोलि त्यो चोकसम्म पनि पुगौँला, नो प्रब्लम। साथीहरू चाहिँ अब यो भ्यू पोइन्टबाट चाहिँ एकदमै होटल राम्रो देखिने रहेछ, बट समस्या के भन्दाखेरि रिसोर्टमा रुम एभाइलेबल छैन, थोरै रुम थियो। रिसोर्ट राम्रो छ, एकदम मिठो छ है, लोकेसन पनि राम्रो छ, एकदम डाँडामा 360 भ्यू लगभग देखिन्छ यहाँबाट। त्यही भएर ओके अर्को रिसोर्ट ट्राई गर्छौँ। गाइज यो चाहिँ दरबार एडभेन्चर नुवाकोट भनेको चाहिँ सबभन्दा राम्रो रिसोर्ट हो। जिपलाइन सिपलाइन सबै छ है, you can do zipline also है। अब यहाँ रुमहरू छ छैन हेरौँ है, के छ। रुम पाउँदैन, अब हामीले बुक गरेर आएको छैनौँ, अब पाएन भने चलिहाल्छ, नो प्रब्लम। ठाउँ घुम्ने हो होइन, होटल खाने होइन हामीले। गाइजहरू अब यस्तो टाइपको एउटा होमस्टे छ, होमस्टे नै भनौँ न होइन, फ्यामिली नै यहाँ बसेर बिजनेस गरेको रिसोर्ट टाइपमा। होटलहरू त्यस्तो ठुलो ठुलो घनाघोर रहन्छ कि, अब भएको दुईवटा जिप लाइन र त्यो रिसोर्ट रहेछ राम्रो। अब तिनवटा चारवटा रुम, एउटामा चाहिँ 22 जनाको मात्रै क्यापेसिटी रहेछ। त्योभन्दा यो चाहिँ ठिक लाग्यो, तपाईँ हेर्न सक्नुहुन्छ है। रेस्टुरेन्टहरू यस्तो छ। अनि अब एउटा होमस्टे यही भइहाल्यो। हाम्रो कटेज चाहिँ यस्तो छ, रुमहरू यस्तो छ, एट्याच बाथरुम छ, यो एउटा छ, स्लिपिङ रुम छ। भ्युज देख्नुहुन्छ तपाईँले, भ्यू
लड्नु होला है फेरि भत्ता
तर तल बारी त बारी छ अरे, त्यस्तो त डर भर्खरको हड्डी
होइन, बहिनीले समाउँछ मलाई।
फेरि तपाईँहरू म गाउँमा घुम्नु जानु मैले
होस् न त, जाउँला तलतिर के हो र।
हुँदैन नि त्यस्तो, आगा गिल्ला हुन्छ।
क्यामराम्यान
तर राम्रो छ। भोलि बिहान फेरि त्यहाँ बन्द हुँदा के गर्ने होला है?
त्यहाँ बन्द होस्, मलाई त
होइन, अलिक त्यो देखो नि, यहाँसम्म आइसकेको छ, देखो नि।
देख्न पायो भने मजा आउँछ होइन।
त्यही भनेको। तर मलाई लाग्छ त्यो ठुलो मात्रै बनाइरहेको छ होइन, यता सानो चाहिँ खाली छ क्या वरिपरि, तर सानो छ क्या।
भित्र नभए वरिपरि देखियो
तर यहाँ टक्क छिर्यो, उता एक्जिट गेट ठ्याक्कै देखिन्छ
तर भनेको यो पृथ्वीनारायण शाहको होइन रहेछ भनेको यो डाँडाको चाहिँ राजाको जमानाको
होइन, यो होइन, नुवाकोट पृथ्वीनारायण
सानो राजा भनौँ न एउटा।
पृथ्वीनारायण चाहिँ अब नेपालभरि जित्या भएर गोर्खा त्यहाँ ठुलो भयो।
पछि क्याप्चर चाहिँ गरे। पछि क्याप्चर गरेको छ नि, पछि क्याप्चर गरेको फोटो त्यहाँ छ क्या। पृथ्वीनारायण शाहले क्याप्चर गर्ने बेलामा चाहिँ पुरै त्यो बान हुन्छ नि, बानहरू हानेको खुकुरीहरू लिएर हिँडेको छ त्यहाँ।
हाम्रो नि आउँछ
ए त्यो चाहिँ मजा आउँछ। अब रिसोर्ट चाहिँ यही हो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ होइन। रिसोर्ट भन्दा नि यसलाई चाहिँ हामीले होमस्टे कटेज भनौँ होइन। फुल्ली होमस्टे भनेर त्यो घरको वातावरण छैन, किनकि कमर्सियल किचन देखेँ मैले, सेफहरू पनि छ, त्यही भएर अब खानाहरू लाइटिङहरू यस्तै छ। ठुलो एक्सपेक्टेसन राखेर चाहिँ नआउनु, तपाईँहरूको मिट गर्न सक्दैन। तर कहिलेकाहीँ तपाईँहरू आउनुहुन्छ भने यो एकदम बेस्ट चोइस छ होइन। मेन राइडिङलाई पनि हेरौँ, फिल गरौँ, त्यो पनि मजा आउँछ, शीतल शीतल। अब यतिको इन्भाइरोमेन्ट एकदम ठिक छ, खुसी लाग्यो पोइन्ट देखेर।
रुम पनि राम्रो छ,
रुमहरू पनि राम्रो छ, एकदम सफा निट एन्ड क्लिन छ होइन।
नेवारी खाजा थकाली सबै छ।
नेवारी खाजा थकाली अब यस्तो छ। तर ठुलो एक्सपेक्टेसन राखेर जस्तै नगरकोट जस्तो तपाईँसँग अप्सन धेरै हुन्छ, त्यहाँ गएपछि त्यो नसोच्नु, आफ्नो प्रपर टाइम लिएर आफ्नो प्रपर प्लान गरेर हिँड्नु तपाईँले। यति भन्दै हेर्नु अरू के कस्तो छ तपाईँलाई देखाउने छु। र गाइज अहिले चाहिँ अब गफ गर्दा गर्दै टाइम भइसक्यो होइन। अब 8, 8:30 भयो। अब 8:30 बजी चाहिँ हामी खाना खाँदैछौँ। अब हाम्रो डिनरहरू आएको छ। यो चाहिँ चिकन खाना हो, हेर्न सक्नुहुन्छ, एकदम थकाली खाना हो।
थकाली खाना टपिङ्स मलाई एकदम नयाँ लाग्यो टपिङ्स।
थकाली खाना भनेपछि होइन,
ए तिमीहरू चम्चा हो कि होइन?
यो हामी चम्चा होइन,
हातै
एउटा
तिमीहरू चम्चा हो कि भन्छ? चम्चा त हामी हुँदैन नि, चम्चा भने के? हामी कसको चम्चा भाइ?
अब अहिले बुझ तरिका त्यो नर्मल चिज होइन हो नि।
सार्वजनिक शौचालय रहेछ।
त्यो इजिप्टको पिरामिड बनाएको नि खुला छ अलिअलि खुल्यो नि अहिले।
त्यो
पहिला पहिला त्यो यहाँ त पानी पर्ला जस्तो भइसक्यो, त्यहाँ के छ भने यहाँ त घाम लागिरहेको छ, गर्मी छ।
कहाँ त्यहाँ? त्यही कारणले हुस्सु लाग्यो होला।
काठमाडौँमा पानी पर्ला जस्तो मौसम थियो, अनि हिजो मौसम
झरीको रातमा न न न न न न भन्ने गीत छ नि एउटा, सुन खै मैले सुने झरीको रातमा लिएर आए।
मासे होइन क्या तर।
र हेलो गाइस, गुड मर्निङ है। अब हामी चाहिँ यो होटलबाट लाग्दैछौँ। अब राम्रो हस्पिटालिटी छ, निवास भन्ने ठ्याक्कै यो उसमा हाइटमा छ। तपाईँ यहाँ आउन सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। होटल निवास स्क्रिनसट गरेर फोन गर्नु होला। रुम चाहिँ पहिल्यै बुक गरेको भने राम्रो हो उस सिजनमा। त यस्तो छ हाम्रो तरिका। अब तपाईँलाई सिधै भेट्नेछौँ हामी मोटो भ्लगिङमा। अब हामीले बाइक वार्मअप गरिसकेको छौँ। Thank you. हामी चाहिँ गोप्रोमा भेटिसकेको छौँ है राइडिङमा। अब हामी भ्यू टावर जाँदैछौँ। अब भ्यू त हुस्सुले गर्दाखेरि केही देखिँदैन। अब त्यहाँ माथि पुग्दासम्म खुल्न सक्छ भन्ने चाहिँ एकदम हाम्रो ठुलो ऊ छ। बाटो त्यति ब्याड छैन, गुड छ। होटलको होमस्टे एकदम राम्रो भयो, उहाँहरूको आफ्नै होटल रहेछ, फ्यामिली मिलेर चलाउनु भएको है। अनि मैले चाहिँ अब मार्केटिङ पनि गरेँ, हाम्रो कम्पनीको बारेमा बुझाएँ पनि। उहाँहरू चाहिँ यहाँको लोकल भएको कारणले अब यो ठाउँमा कुनै पनि रिसोर्ट खुल्यो भने पनि कन्ट्याक्ट गराउनुहुन्छ। र यो यहाँ भ्यू टावर हेर्ने भयो भने चाहिँ तपाईँ कुनै दिन आउनुभयो भने बरु आधी घन्टा चाँडो आउनु होइन, रुमसुम बुक गरेर बरु अलिक ढिला भए पनि भ्यू टावर हेर्नु भने भ्यू देखिन्छ। अनि बिहान चाहिँ मजाले तलतिर बजारतिर यस्तो निस्किन सकिन्छ। बाटो यही हो guys, do you like or not. तर यता यता खुलिसकेको छ। एज you can C हामी समुद्र सतहबाट माथि छौँ। अब यो दुईवटा बाटो छ साथीहरू, यतापट्टि चाहिँ लाग्नुपर्ने छ है उकालो उकालोतिर। View tower off road. ये गाइज, ये गाइज, ये गाइज, ये गाइज, ये गाइज, ये गाइज, ये गाइज।
मैले चाहिँ
अनि यत्रो हिँड्छस् त,
त्यत्रो हिँड्न सकिहाल्छ नि। यो त लास्टै अप्ठ्यारो रहेछ।
नहल्लिकन स्ट्रेट बस है।
नहल्लिकन अब हल्लिन्छ त के गर्नु
अनि त्यसपछि गाह्रो हुँदैन, हल्लेपछि लन्ठ्याङ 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 गर्छ।
त, आफै हल्लिरहेको छ नि।
अब हल्लिनै पर्ने कन्डिसन छ,
अनि मलाई भन्छ नहल।
हल्लिनै पर्ने कन्डिसन छ।
अनि
उकालोमा यस्तै हो क्या, फेरि यस्तो अप्ठ्यारो छ ऊ।
ऊ छ
Guys, here is a view tower. Where is a view tower?
ऊ त्यही हो, खै कहाँ हो,
ऊ त्यो माथिको,
कुन माथि
ऊ त्यो
त्यो हो, त्यहाँ जानु पर्यो।
भ्यू टावर चाहिँ माथि छ गाइस है, अलिकति अफरोड छ, कच्ची रहेछ है, अलिकति हिँड्नुपर्छ। यहाँ बाइक आउँदैन, यहाँ चाहिँ अब एक्सपर्टै चाहिन्छ अनि फुल्ली अफरोडिङ चाहिन्छ, टुरिङ बाइक पनि आउँदैन। यहाँसम्म आएपछि मजा आउँथ्यो। ठिक छ, अहिले बाइक ठेल्दा नि गाँड फटिहाल्छ हो, हिँडेर गाँड फटोस्। झाडीले घेरिसकेको छ, नामको मात्रै टावर छ, माथि पनि जाने तागत छैन। साथीहरू पुगिसकेका छन्। हेर्नुहोस् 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 हेर्नुहोस्, बिस्तारै चढ्नु पऱ्यो। तर वरिपरि देखिन्छ, यो टावरै चाहिँदैन कि। यो टावरको काम के साथीहरू भन्नु त, अभियसली एक तला भए पनि देखिँदैछ त।
हेलो गाइज, हामी भ्यू टावरमा आएको छौँ है, जहाँ चाहिँ भ्यू टावरै चाहिँदैन थियो। अलरेडी यो ठाउँ चाहिँ हाइट छ, भ्यू टावर बनेको छ। अब लगन हेर्नुलाई तपाईँले अब सिनमा तपाईँलाई सट्ट देखाउँछु। अब यो भएपछि यो एरिया चाहिँ काठमाडौँ एरिया पऱ्यो भनौँ न, यो साइड होइन। त्यो माथि रहेको डाँडा चाहिँ राष्ट्रिय निकुञ्ज, के राष्ट्रिय निकुञ्ज, शिवपुरीको डाँडा पऱ्यो त्यो। हामी हिजो त्यहीँबाट झरेको
लाङटाङ यता
यो हो। अब यतापट्टि भनेको गल्छी साइड पर्छ यो होइन, अल्छीहरू जाने बाटो छ, सिधा बाटो भएर यो अल्छी जाने भएर गल्छी भएको भन्ने कुरो छ। यो चाहिँ माझी गाउँ पर्छ यतापट्टि, पूर्व पश्चिम भन्छ, पश्चिम साइड भन्छ, पश्चिम साइड पर्छ साथीहरू है। त्रिशुली चाहिँ यही भेगमा पर्छ क्या, त्यो खोला त्यही हो। तपाईँलाई म देखाउँछु है, जुम गरेर देखिँदो रहेछ खोला, तपाईँले देख्नु गाइज? मैले त देखेँ है। यो त्रिशुली ठ्याक्कै छ, त्यसलाई भन्छ त्रिशुली। यो भयो। अब यो डाँडा चाहिँ रसुवा साइड पऱ्यो है, अब रसुवा पऱ्यो, यता लामटाङ साङटाङ पऱ्यो। अब यताबाट चाइना चाहिँ उ त्यो डाँडा काटेर दुईवटा डाँडा जति काटेपछि चाइना आइहाल्यो। भ्यू चाहिँ राम्रो देखिएको छ अहिले, अहिले चाहिँ सही टाइम छ है, हामी लेट आयो भने। यो पनि राम्रो रहेछ है, एउटा रिसोर्ट
9 फुट हो त होइन नि त्यो त, 9 फुट त यता छ।
यता छ, यहाँबाट रिसोर्ट राम्रो रहेछ।
त्रिशुली देखियो।
गर्नु होला है। अब नबनाउनु, सरकारले पैसा गइसक्यो, हाम्रै पसिना गएको हो त्यहाँ, हाम्रै पैसा गएको हो, देशको ढुकुटी गएको हो, राज्यको सम्पत्ति गएको हो। राज्यको सम्पत्ति गएपछि विदेशी त पक्कै आएर हेर्दैनन्। एकचोटि गएर हामीले पनि हेरिदियो भने अब बनाइसकेपछि प्रोत्साहन हुन्छन् होइन। तर अझै पनि म के भन्छु भने यो टावरमा खर्च नगरौँ, बजेट पड्काउने हिसाबले है, वेस्ट अफ मनी हो। बरु गाउँको मान्छेलाई शिक्षा दिनु, रोजगारी दिनु, धेरै अप्सन छ कि। अब बाटो बनाइदिएर पिच गरिदिएर गली गलीमा घर घर बाटो लगिदिएर मात्रै विकास हुने त। अनि जनताले पनि बुझिदिनु पऱ्यो। मोबिल चुहेछ कुन चाहिँ बाइकको। गाइज त्रिशुली आएको, अब आज एउटै लगन छ अरे। अब हामी जन्त जाँदैछौँ, जन्त जाँदैछौँ। यस्तो अप्ठ्यारो बाटोमा पिच पनि आजै हुँदैछ, एम्बुलेन्स पनि यताबाट आयो र गाडी पनि प्याक भइरहेछ। हल्का पाक्दैछ, भोज पाक्दैछ, नुन मसला हाल्दैछन्। अब हामीलाई चाहिँ यो टोलीभन्दा अगाडि लाग्नुपर्ने देखाएको छ। यो टोली हिँड्छन् भोलि, तर हामी चाहिँ हिँड्नुपर्छ गोली।
इभी गाडी।
ब्याट्रीवाला क्या, अहिले पुरानो इन्जिन फालेर ब्याट्री हालेको।
त्यही त इभी।
अनि इभीमा त ल्वातै मोटर त हो होइन, फ्यान चलाएपछि भ्वात्तै घुम्न थाल्छ नि, त्यस्तै पावर आइहाल्छ कि। इन्जिनमा जस्तो स्लो नउठ्ने कि, डुबाइहाल्यो नि साथी हो है। एकछिन लेट भएछ,
अलिक अगाडि निस्क्यो है कटिङको।
तलै पुगिसकिन्थ्यो। हातमा दुख्छ फेरि यो ओह्रालोमा ब्रेक लाउँदा लाउँदा। हेलो नै हौ, अरे चाइनिज चाइनिज रहेछ, चाइनिज हो।
नेपाली
इन्टरनेसनल गफ हानियो साथी हो, नेहाउ भनेर। र साथीहरू अब हामी हाइवेमा आइसकेको छौँ है। अब त्रिशुली चाहिँ यहाँबाट, त्रिशुली त यो पनि त्रिशुली नै हो नुवाकोट, तर मेन त्रिशुली भनेर खोलाको बगरको साइडमा एउटा त्रिशुली छ, हामी त्यहाँ जान्छौँ। त्यहाँ गएर नास्ता पानी मजाले गर्छौँ, खाना खान्छौँ। अब हाम्रो ब्रेकफास्ट भएन। ए वा कर्नरिङ सही हान्यो केटाले। I am proud of my bike. Do well, do well. सैनिक इलाका।
आर्मी कम्पनी।
I don't found any. अहिलेसम्म पेट्रोल पम्प चाहिँ मैले देखिनँ साथीहरू है, पेट्रोल पम्प त होला पक्कै पनि। आयो भने अब त्यहाँ खानमा त हो नि त्रिशुली। यता पनि रहेछ त रिसोर्ट लास्टमा होइन,
आज यहाँ बस्ने
बस्दिनँ। साथीहरू अब रसुवा जाने चाहिँ यता भयो, मेन त्रिशुली चाहिँ यही भयो, टिमुरे होइन, सोमदाङ, त्रिशुली चाहिँ यो भयो, धुन्चे जाने यता भयो भनेपछि अब पेट्रोल पम्प रहेछ, ठिक छ, आउने बेलामा हालौँला होइन, चाइनिज पेट्रोल आउँछ होला अरे कि। अब त्रिशुली भने मेन यही हो। सर कता? साथीहरू हामी चाहिँ त्रिशुली खोलामा आइपुगेको छौँ है। यो चाहिँ त्रिशुली खोला हो, एज you can C है। यहाँ हामी आउँदाखेरि पुरानो पुल थियो, अब त्यसको होटल मैले त्यो फेरि बिर्सेँ क्या। अब पहिला त्यहाँबाट क्रस भएको जस्तो लाग्छ भने यतापट्टि पऱ्यो कि, उनीहरूमै एउटा हो क्या।
आएको थिइस् त?
यहाँ आएको होइन त, आएर त्यो होटलमा भात खाएरै गएको क्या। र यहाँ हाम्रो चाहिँ पहिला एउटा कस्टमर पनि छ है, अब म सोधेर उ गर्छु। त्यतिखेर यो पुल थिएन, अब त्यो पुलबाट आएर यो साइडमा पर्छ क्या एउटा। अब यो लाइनमा कुन थियो है, अब म पहिला हेर्छु। कार्यक्रम पनि सिद्धियो है। अहिले चाहिँ ठ्याक्क अब 1 बज्न बजिसक्यो, 1 बजेको मान्नुहोस् होइन। अब हामी चाहिँ यो होटेल मन्जरा एन्ड रेस्टुरेन्टमा छौँ। यहाँ चाहिँ होटल पनि रहेछ, खाना चाहिँ एक नम्बर मिठो आउँदो रहेछ। यहाँ हामीले लोकललाई बुझेको होइन, बस पार्कसँगै पेट्रोल पम्पसँगै छ मन्जरा भन्नु, यहाँ छ नम्बर। खाना राम्रो पाउँछ। वडा कार्यालयसँगै, ल वडा कार्यालयसँगै मन्जरा। हामी खाना खाइसकेपछि त्रिशुलीबाट माथितिर जाँदैछौँ है, एक्सप्लोर गर्छौँ होटेल एरिया के छ कसो छ। अब खास हिँड्नुको उद्देश्य पनि छ क्या साथीहरू, अब काम भनेको काठमाडौँमा मात्रै गरेर हुँदैन होइन। अब विश्व भनेकै सानो भइसक्यो, प्लेन चढेर गयो भने एक दिन जहाँ जुनै देश पनि पुगिन्छ, ननस्टप हिँड्यो भने। भनेपछि त आफ्नै देशको वरिपरि अब भोलि पर्सिको टुरिस्ट एरियाहरू हुन्छ होइन, यो चाहिँ चिनिरहनुपर्छ, थाहा भइरहनुपर्छ।
मस्जिद रहेछ, मस्जिद
मस्जिद
है।
साथीहरू, मस्जिद रहेछ सानो टुटुक्क। अल्लाहु अकबर। ऊ दुईजना भाइहरू छन्, जहाँ गयो नि यस्तै बाटो यार होइन। अर्को त्यो के भन्दा यतापट्टि साइडमा चाहिँ यस्तो बस्तीहरू देखिँदो रहेछ। अब हामी जान लागेको चाहिँ कहाँ भन्दाखेरि ड्याम। अब अघि हामीले त्यो जुन डाँडाबाट देखाएको थियौँ नि भ्यू टावरबाट होइन, त्यहाँबाट देखिने स्पोट जाँदैछ अवलोकन गर्न। पानी पँधेरो रहेछ गाइज, पानी पँधेरो पानी धारो। औ साथीहरू ड्याम देख्न सक्नुहुन्छ तपाईँले है, यता हेर्नुहोस् अघि हामीले चाहिँ त्यो भ्यू टावरबाट देखाएको थियो, हेर्नुहोस् त साथीहरू, ऊ त्यहाँ छ त्यो टावर। त्यो टावरबाट देखाएको थियौँ यो एरिया। जुम गरेर हेरेको थियौँ साथीहरू, के हो के हो जस्तो लागेको थियो है। ड्याम रहेछ, not bad, very good. Trishuli खोला। अब भिडियो खिच्न मिल्छ कि मिल्दैन गाइस थाहा छैन है, अब खिच्दै गरौँ के छ। अब भिडियो डिलिट पनि हुनसक्छ। माछा पालनहरू रहेछ त्यहाँ। यता नि रिसोर्ट दामी रहेछ है, सेतो सेतो हरियो अलिक सफाइ छ। अब यही चिज चाहिँ उहाँ त्रिशुलीमा गएपछि, मुगलिनमा गएपछि कति धमिलो हुन्छ। एक चक्कर ड्यामको हान्यौँ हामीले। ए guys, we are in dam. छिर्न पनि पाउने रहेछ यो चाहिँ, फेरि धेरै रमाइलो कि फेरि।
के भन्छ नि?
अहिले गोप्रोको हेर्नु होला गाइज। म चाहिँ अब गोप्रोबाट पनि भिडियो बनाउँदैछु, आइफोनबाट पनि भिडियो बनाउँदैछु है। अहिले गोप्रोको भिडियो हेर्नु होला, त्यहाँबाट सरर पानी आयो है। अनि यहाँनिर चाहिँ बाँध बनाएको छ। अब बाँध देख्न सक्नुहुन्छ तपाईँले, कस्तो राम्रो पानी छ। अब यो पनि पढ्नुहोस् गाइस, नहर तथा जलविद्युत भनेर है, यस्तो छ। ड्याम छ लगभग एराउन्ड 1.5 किलोमिटर जतिको प्याच छ यो। यसको थिकनेस चाहिँ कम छ। अब गहिरो कति छ I don't know, कति न कति होला। ड्याम यही हो। अब अरू भिडियो चाहिँ आइफोनबाट हेर्नेछौँ है त।
बिचमा राख्न ठिकै।
अहिले त्यो अघि मोबिल फेरेपछि अघि त्यहाँ हेरेको बाटो एकदम कम्प्लिट क्लियर रहेछ कि
मेरो
मोबिलै डढेर फोहोर हुन्छ। अहिले चाहिँ ठिक छ, ठिक छ, जाउँ जाउँ, अझै कोल्टो, ठिक छ, ठिक छ, जाउँ जाउँ जाउँ, दामी दामी टिकटक बनाउँदैछन् साथीहरू, ठिकठाक ठिकठाक। त्रिशुलबाट चाहिँ अब काठमाडौँतिर उक्लिँदैछौँ है। यही हो त्रिशुलीको तिरैतिर तिरैतिर कता गए साथी हो। कता हिँडे,
हाम्रो त्यहाँ छ त।
के छ यहाँ?
म पनि हुनुहुन्थ्यो, म पनि हुन्छु।
यहाँ के रहेछ साथीहरू?
ओर्लिनु पऱ्यो।
ए उसले चेक गर ठाउँ छ कि।
कारण त बुझ्न पाएँ, मजा आउँछ। ए झोर्लुङ्गे पुल सस्पेन्सन ब्रिज अन्त सस्पेन्सन ब्रिज हो, यहाँबाट बाटो छ र? कसरी थाहा भएको? ओर्लिने हो, हल्लिन्छ यहाँ त, रिङ्गट लाग्छ नि फेरि बाइकमा, तिनजना जानु हुँदैन।
हो त। ओ my God, म
त ओर्लिने, ओर्लिने ल्यान्ठ्याङ ल्यान्ठ्याङ हल्लिन्छ कि, ओर्ले जाने हो, हल्लिन्छ बाइक।
के भनेर म
ओर्ले जाने,
ओर्लिनु भन्नुभयो अनि त्यही भएर।
अँ ओर्ले ओर्ले हल्लिन्छ, रिङ्गट लाग्छ।
ल ल
गाइज हामी रिभर तर्दैछौँ, ओर्लेर जाँदैछौँ। दिदीलाई साथी नै हुन्छ। ए रिङ्गट लाग्यो गाइज, गाह्रो भयो गाह्रो भयो, डर लाग्यो। ओइ हँ ओह्राल्दै मैले, अँ ओह्राल्दै।